भाइ बहिनीहरू, जय मसीह। आज म तपाईहरूलाई दोष नामक पुस्तकबाट कथा भन्दैछु। यो कथा पास्टर एसनमज्यूले लेख्नु भएको, साथै यसमा आर्ट राजीव वालिङ दाजुको रहेको छ। यो पुस्तकलाई नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिद्वारा प्रकाशित गरिएको छ। आउनुहोस्, आजको रमाइलो कथा सुनौ।
भदौरे झरी थामिएर घमाइलो दिन आयो। एउटा भ्यागुता पोखरीबाट बाहिर निस्के।
आहा, कति घमाइलो दिन! अब यता उतातिर घुम्न जानु पर्यो।
खुसी साथ उफ्रँदै यता उता गर्न थाले।
याहु!
यसरी उफ्रँदै घुम्दै गर्दा उसको अगाडि एउटा कालो गङ्गेटो अचानक देखा पर्यो।
अरे, तिमी को? तिमीलाई त म यहाँ पहिलोचोटि देख्दैछु त।
हाम्रो जात गङ्गटो हो, गोत्र कालो, सबैले हामीलाई काली गङ्गटा भन्छन्।
गङ्गटा अनि भ्यागुता आपसमा आफ्नो परिचय साटासाट गर्न थाले।
हामी चाहिँ भ्यागुता जातका हौँ, गोत्र चाहिँ खस्रे, दुनियाँले हामीलाई खस्रे भ्यागुता भन्छन्।
बडो ठुलो जात र गोत्रमा जन्मनु भएछ, त्यसैले तपाईँले यो बिफिरे पोसाकमा चिटिक्क देखिन्छ नि।
गङ्गटाले भ्यागुतोको गुणगान गर्न थाले।
टिलटिले आँखा, गजक्क शरीर, तपाईँको पुष्ट हात खुट्टामा कस्तो बल होला खै भनेर साध्य छैन।
भ्यागुताले पनि उसको बढी बढाइ गर्न थाले।
तिमी पनि त कालो वस्त्रमा खुब खुलेको, दिल बसेको दुनियाँमा नभएको, पारिलो अनुहारमा टिलिक्क आँखा, चिल्लो र चिटिक्क परेको शरीर, छौँ छौँ लाग्दो, आहा।
यो पहिलो भेटदेखि उनी दुईको गहिरो मित्रता भएछ।
गङ्गटी बहिनी, आज कता घुम्न जाने हो?
आज रानी वनको खोला, इन्द्रेणी छाँगो, त्यहाँ जाने, कति सुन्दर छ।
उनीहरू दुई अति आनन्द साथ घुम्न थाले।
आहा, कति सुन्दर! यतापट्टि त म कहिले आएको थिइनँ।
यो चाहिँ खरे खोला हो।
बाफ्रे, कति ठुलो हँ!
यसलाई चाहिँ इन्द्रेणी फल्स भन्दछन्।
यसरी घुम्दा घुम्दा धेरै दिन बिते। उनीहरूको मित्रता पनि पुरानो बन्दै गयो। एक दिन भ्यागुता बाटोमा घरि माथि घरि तल उफ्रँदै हिँड्न थाले।
एकसाथ हिँड्नुहोस् न, किन हाम फाल्दै उफ्रिँदै हिँडेको?
गङ्गटीको भनाइमा भ्यागुता हिँड्न लाग्यो, तर गङ्गटासँग उसको हिँडाइ एक छेउ मिलेन।
उफ, ठुलो भएर पनि किन बामे सर्नु भएको, हिँड्नै नजानेको जस्तो।
भ्यागुता थाकेको बेला गङ्गटीको यस्तो कुरा सुन्दा हुनसम्मको रिस उठ्यो।
मलाई मात्र के भने, पहिले आफू हिँडेको हेर्नु नि, सोझो नहिँडेर किन छट्के छट्के हिँडेको?
हँ? के अरे?
यसरी दुई मित्रहरू एक अर्कालाई दोष लगाउँदै बाँच्न थाले।
तँ जस्तो छट्के बाङ्गे हिँड्ने देखिस्?
बा, आफू हिँड्ने ढङ्ग छैन, मलाई छड्के हिँडेको देख्ने।
के देखिस् तेरो दालगेडी आँखाले? ब्याङ्री गङ्गेटी, 10 ब्याङ्री।
ए घुचुकमा टिल्की आँखा बोक्ने, खुब आएछस् ढङ्ग परेको, त्यसैले बस्छस् गन्धे पोखरीमा, ब्यात्ते टुल्के फोके खस्रे।
भ्यागुता अनि गङ्गटीको मित्रता सधैँको निम्ति टुट्यो। एक अर्कालाई दोष लगाउँदै बरबराउँदै आफ्नो आफ्नो बाटो लाग्न थाले। भाइ बहिनीहरू, मेरो कथा यहीँ सकिन्छ।
गङ्गटा र भ्यागुताले एक अर्काको प्रशंसा गर्दै थिए, एक अर्काको राम्रो कुराहरू भन्दै थिए। तब उनीहरूको मित्रता प्रगाढ हुँदै गयो, सम्बन्ध नजिकिँदै गयो अनि उनीहरू धेरै रमाइला ठाउँहरूमा घुम्न गए। तर जुन बेलादेखि एकले अर्कालाई उनीहरूले दोस्याउन थाले, एकले अर्काको नराम्रो कुराहरू भन्न थाले, त्यही बेलादेखि नै झगडा उत्पन्न भयो, उनीहरूको सम्बन्ध त्यही नै सकियो। धेरैचोटि हामी पनि त्यस्तै किसिमका हुन्छौँ भाइ बहिनीहरू। हामीलाई आफ्नो बारेमा भन्दा अरूको बारेमा बेसी चासो हुन्छ अनि अरूले के गर्दैछ, अरूको के नराम्रो छ अनि त्यो कुरा भनिहालौँ भनेर हामी भन्नको निम्ति हतारिँदछौँ। तर हामी सधैँ होसियार रहनुपर्छ। हामीले प्रेममा अरूलाई सच्याउनु ठिक हो, तर अरूलाई नराम्रो देखाएर होच्याएर दोस्याउनु भने गलत हो। वचनले हामीलाई भन्दछ, तिमीहरूले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। हाम्रो परमेश्वरले अरूलाई आफूलाई जस्तै प्रेम गर्न सिकाउनु भएको छ। अनि आजको कथामा हामीले सिक्यौँ, दोष गर्नाले सम्बन्ध बिग्रिँदो रहेछ, दोष दिनाले मित्रता टुट्दो रहेछ।
दोष दिनाले झगडा उत्पन्न हुँदो रहेछ र एकदमै मिल्ने साथी पनि छुट्न सक्दो रहेछ। हामी चाहिँ दोष दिने व्यक्तिहरू नहौँ, तर सधैँ ख्रिस्टले भन्नुभएको जस्तै प्रेम गर्ने व्यक्तिहरू हौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज तपाईँहरूले यो कथा एकदमै धैर्यताका साथ सुनिदिनु भएको छ। म फेरि पनि अर्कोचोटि यस्तै रमाइला किसिमका कथा लिएर तपाईँहरूको सामु उपस्थित हुनेछु। अहिलेको लागि धेरै धेरै धन्यवाद। जय मसीह।